नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेल। सबैभन्दा पहिला विश्वभरको अपडेटबाट कार्यक्रम सुरुवात गरौँ। संसारभर कोरोना भाइरसको महामारी फैलिएको करिब 4 महिना पुगेको छ। डिसेम्बरको 31 सन् 2019बाट चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारीले यति बेला संसारका 210 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा सङ्क्रमण गर्दा 29 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र 2 लाखभन्दा बढीको मृत्यु भएको छ भने 8,41,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। र नेपालको प्रसङ्ग सुरु गर्नुपर्दा सरकारले लकडाउनलाई अरू 10 दिन थप गरेर वैशाख 25 गतेसम्मका लागि पुर्याएको छ र यसअगाडि अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरूलाई जेठ 2 गतेसम्म पुर्याउने निर्णय भइसकेको छ। अब लकडाउन चौथो पटक थपिरहँदा 1-1.5 महिनादेखि घरभित्रै बसेका मानिसहरू जो विपन्न छन्, जसको गुजारा चल्नलाई गाह्रो छ, मुस्किल छ, उनीहरू थप समस्यामा पर्ने देखिएको छ। किनकि राहतको अभाव हुन सक्ने बुझिएको छ। राहत वितरणमा पनि काखा र पाखा भएका गुनासाहरू बारम्बार आइरहँदा आजको कार्यक्रममा हामी नेपालमा कुल सङ्क्रमित भएका सङ्ख्या 52 पुगेको छ र त्यसमध्ये 16 जना डिस्चार्ज भएका छन्। आज मात्रै वीरगञ्जमा थप 2 जना र झापामा थप 1 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। झापाको बाह्रदशीका 1 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिए पछाडि नेपालमा सङ्क्रमित हुनेको सङ्ख्या 52 पुगेको छ भने 16 जना उपचारपछि घर फर्किएका छन्। र सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण यति बेला प्रदेश नम्बर 1 मा देखिएको छ। एकको पनि उदयपुरमा, जहाँ 30 जना सङ्क्रमित भेटिएका छन् र उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के केन्द्र भएको छ, जहाँ 28 जना सङ्क्रमित भुल्केमै भेटिएका छन् भने त्यसमध्ये 12 जना भारतीय हुन्, 4 जना मोरङका, 2 जना सप्तरीका र 10 जना उदयपुर भुल्केकै स्थानीय भएपछि यति बेला त्यहाँ सन्तास छ र सबै कोरोना भाइरस सङ्क्रमित 30 जनाको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। अर्थात् भुल्के केन्द्रबिन्दु र उपचारको केन्द्रबिन्दु कोशी अस्पताल भएको छ। आजको कार्यक्रममा हामी मूलत सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण भएको क्षेत्र प्रदेश नम्बर 1, त्यसमा पनि उपचारको केन्द्र विराटनगर कोशी अस्पताल र त्यही महानगरपालिकाका मेयर भीम पराजुली, यसैगरी वीरगञ्ज महानगरपालिका जहाँ चैत्रको 30 गते 3 जना भारतीय र 1 गते वैशाखमा 1 जना नेपालीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो, ती 4 जना डिस्चार्ज भएका छन् भने आज एकै दिन अरू 2 जना सङ्क्रमित थपिएका छन् र 3 पटकको ऱ्यापिड टेस्टमा कोरोना भाइरसको पोजिटिभ देखिएकी एक युवतीको वीरगञ्जमा मृत्यु भएको छ र उनमा PCR परीक्षण गर्दा चाहिँ रिपोर्ट नेगेटिभ आएको भर्खरै हामीलाई सूचना प्राप्त भएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीसँग पनि आजको कार्यक्रममा कुराकानी हुनेछ भने दमक नगरपालिकाका मेयर रोमनाथ ओलीसँग पनि आजको कार्यक्रममा कुराकानी हुनेछ भने उदयपुरको भुल्के जो त्रियुगा नगरपालिकामा पर्दछ त्यो केन्द्र त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीसँग पनि आजको कार्यक्रममा कुराकानी हुनेछ। र सबैभन्दा पहिला यति बेला हाम्रो सम्पर्कमा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली सम्पर्कको प्रयासमा हुनुहुन्छ। हामी उहाँलाई टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। र कोरोना भाइरसको 2 जना सङ्क्रमित नेपालमा देखिए पछाडि सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। यो लकडाउन गरे यता पनि अरू 50 जना सङ्क्रमित थपिएका छन्। यसले नेपालमा पनि त्रास बढेको टिप्पणीहरू भइरहेका छन्। देश सङ्कटमा हुँदा राजनीति अर्कोतर्फ तरङ्गित छ। महामारीमा केन्द्रित हुनुपर्ने बेलामा सरकार अदल बदलसम्मका चर्चाहरू यो बीचमा चलेका छन् र दुईवटा अध्यादेशले नेपालको राजनीति तरङ्गित बनाइदियो। यो बीचमा कता कता सत्तारूढ दलले नै पूर्व स्वास्थ्य राज्यमन्त्रीलाई अपहरण गरेको सम्म आरोप लागेको छ। त्यसका विरुद्ध जाहेरी दिँदा प्रहरीले लिन नमानेको सूचनाहरू पनि यही बेला सार्वजनिक भएका छन्। मानिसहरूलाई जोगाउन सबै तागत केन्द्रित हुनुपर्ने बेलामा राजनीति भने फोहोरमा केन्द्रित भएको छ। फोहोरी राजनीतिको संज्ञा मानिसहरूले यसकारण पनि दिने गरेका हुन् जस्तो कता कता भान हुन्छ। र यति बेला हामी विराटनगरका मेयर भीम पराजुलीसँग कुराकानीको प्रयत्न गर्नेछौँ। विराटनगरमा सूचना यो छ कि रोबोटबाट औषधि र खानाको प्रबन्ध बिरामीलाई पुर्याउने, चिकित्सकलाई पुर्याउने सम्मको पनि व्यवस्था सुरु भएको जानकारी हामीलाई प्राप्त भएको छ। विराटनगरका मेयर भीम पराजुलीसँग कुराकानी गर्नु पूर्व हामी वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीसँग कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा मेयर सरावगी सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो मेयर साहब, सुन्दै हुनुहुन्छ हामीलाई? तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला आज थप दुईजना कोरोना भाइरसका सङ्क्रमित वीरगञ्जमा भेटिएको भनिएको सुनिएको छ र सँगसँगै 3 पटक 4 पटकसम्म ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएकी एकजना युवतीको मृत्यु भएको समाचार वीरगञ्जबाटै आएको छ। यसबारे अलिकति प्रश्नाइदिनुहोस् न मेयर साहब।
जुन युवतीको कुरा आएको छ, तीनचोटि ऱ्यापिड टेस्ट पोजिटिभ भएकी, त्यो चाहिँ ब्लड क्यान्सरसँग ग्रसित थिए अनि त्यो ब्लड क्यान्सरको कारणले नै उहाँ बित्नु भएको छ।
हजुर हजुर
किन PCR report उहाँको नेगेटिभ आएको छ है, त्यो कारणले गर्दा त्यो मृत्यु भनेको कोरोनाबाट होइन, पहिलो कुरा।
हजुर हजुर हजुर
दोस्रो, दुईजना जुन हामी कहाँबाट पोजिटिभ देखिएको छ, एकजना चाहिँ हाम्रो क्वारेन्टाइनमै बसेका थिए, 14-15 दिनदेखि उहाँमा देखिएको छ पोजिटिभ।
हजुर हजुर हजुर
अनि फेरि हामी जुन मास यो PCR test गर्नको लागि जुन लियौँ 180 जनाको, जुन सशङ्कित एरिया थियो जसमा पहिला 3 जना जुन हाम्रो पोजिटिभ निस्केको बसेको ठाउँको एरिया थियो, त्यहाँनिरको गर्दाखेरि उसबाट एकजना मान्छे पोजिटिभ देखिएको छ।
हजुर हजुर हजुर
त्यो संजोगले हाम्रो वीरगञ्ज महानगरपालिकाको कर्मचारी सुपरभाइजर हो, वार्डको सरसफाइ हेर्ने।
हजुर। यसले त अब चिन्ता बढायो नि मेयर साहब।
यस्तो
के हुन्छ ती कर्मचारी सरसफाइकै इन्चार्ज भनिसकेपछि त उनको सम्पर्क संसर्ग समाजमा व्यापक थियो होला।
अब यस्तो छ, जुन कम्युनिटीमा बढी अहिले देखिएको छ त्यही कम्युनिटीको त्यो पनि भाइ छ होइन, जसले अहिले मतलब कोरोनामा भेटिएको छ। त्यही कारणले गर्दा अब उहाँहरूको चाहिँ आफ्नो मतलब त्यो धार्मिक संस्थामा जाने, त्यहाँ जमातीहरूसँग बस्ने सबै कामहरू भएको होला भनेर हामी ठान्छौँ। त्यही सिरिजमा नै यो ट्रेसिङबाटै हामीले जाँचबुझ गर्दाखेरि यो पत्ता लागेको। अब चाहिँ उनलाई पनि लगेर अहिले हामीले चाहिँ नारायणी अस्पतालमा भर्ना गराइसकेका छौँ होइन, जहाँ हाम्रो कोभिडको अस्पताल चलिरहेछ।
हजुर
र उनबाट जुन जोडेका ट्रेसिङमा मान्छेहरू छन् उनीहरूलाई सबैलाई क्वारेन्टाइनमा अहिले पठाइसकेका छ।
हजुर हजुर
अझ हामी खोज्दैछौँ, मतलब कहीँ पनि त्यस्तो ट्रेसिङमा मान्छेहरू भेटायो भने यो। तर यसको लागि अब सबभन्दा ठुलो कुरा के छ भने यस्तो सिरिज अफ ट्रेसिङ पत्ता लगाउनको लागि जबसम्म हामी मास भनौँ नि टेस्ट गर्दैनौँ, जस्तो कि त्यो पुरै इलाकालाई सिल गरेर त्यहाँ शङ्कामा परेका सम्पूर्ण मान्छेहरू जबसम्म टेस्ट हुँदैन तबसम्म हुँदैन।
हजुर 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 हजुर
अहिलेसम्म टेस्ट गर्ने कुराहरू ऱ्यापिड टेस्ट थियो, ऱ्यापिड टेस्टको इफेक्टिभनेस क्वेसन मार्क नै छ, प्रश्न चिन्ह छ, त्यसको मतलब कतिको सही छ कि गलत छ भनेर।
हजुर हजुर
तर यो PCR test यदि सबैको हुन सक्यो भिटिएम किट ल्याएर भने म्याक्सिममहरूको अलिकति हामीहरू ढुक्क भएर चाहिँ काम गर्न सक्छौँ होइन।
हजुर हजुर।
मतलब भित्रभित्र त्यो समस्या रहिरहन्छ, अब बाहिर बाहिर हामी के बुझिराखेका हुन्छौँ नि सबै ठिक छ भनेर।
अब मेयर साहब, तपाईँ त वीरगञ्ज महानगरपालिकाको कार्यकारी हो, सिल गरेर तपाईँले जे जे बताउनुहुन्छ त्यो काम गर्नका लागि केले छेक्छ?
यो हजुर। अब हेर्नुहोस्, यो जुन यो भिटिएम जुन किट हुन्छ त्यो हाम्रो अप्रोचको छैन, त्यो सङ्घ सरकारले प्रदेश सरकार मार्फत हामीलाई उपलब्ध गराउने हो।
हजुर हजुर
महानगरपालिकाले टेस्टिङको कामको लागि सबै आफ्ना रिसोर्सहरू युज गर्छ, म्यान पावरदेखि लिएर साधनहरू हामीले गरेका पनि छौँ, उनीहरूको क्वारेन्टाइनको व्यवस्थादेखि सबै गरेका छौँ।
हजुर हजुर
तर भिटिएम किटहरू अब नेपाल सरकारले नै पठाउनु पर्छ।
हजुर।
यदि म्यासिभ रूपमा गर्नु छ, म्याक्सिमम पब्लिकलाई, शङ्कास्पद पब्लिकहरूलाई गर्नु छ भने सङ्ख्यामा बढी चाहिन्छ। अब यो हाम्रो अप्रोचको सामान होइन, त्यो काठमाडौँबाटै आउनुपर्छ।
कति जति चाहिन्छ? कति जति चाहिन्छ?
हजुर,
कति जति चाहिन्छ?
कमसेकम अहिले 1000 मान्छेको मलाई लाग्छ कि 2-3वटा वार्ड छ, 1, 2 र 3 भनेर त्यो पुरै एरियामा हामीले गर्नुपर्छ।
हजुर
एउटा 26 नम्बर वार्डलाई गर्नुपर्छ, किन जुन 3जना जमातीहरू पहिला हामीसँग पोजिटिभको केस आएको थियो, जुन अहिले नेगेटिभ भएर गइसके, आज डिस्चार्ज भए, ती मान्छेहरू जहाँ जहाँ भ्रमण गरेका छन् त्यहाँ म्यासिभ टेस्टहरू गर्नुपर्ने आवश्यकता नै छ।
हजुर। ओके, त्यसो भए अब सिल गरेर प्रक्रिया अघि बढाउनलाई त तपाईँ पनिले त त्यसको अगुवाई गर्न सक्नुहुन्छ, सिल गर्नलाई केले रोक्छ?
होइन, सिलिङ त अलरेडी भइसकेको छ त्यो ठाउँ होइन, सिल गर्न समस्या छैन।
हजुर, अब सफाई कर्मचारीकै संसर्ग रहेका क्षेत्रमा त सिल त गर्नु पर्ला।
हो त तिनीहरू जति हाम्रो सफाई कर्मी त्यो इलाकामा काम गर्थे नि, उनीहरूले ल्याएर हामी क्वारेन्टाइनमा राखिसकेका छौँ, उनीहरूको PCR test लिइसकेका छ, उनीहरूको टेस्ट रिपोर्ट भोलि आउँछ।
हजुर हजुर
तिनीहरू भोलि आइसकेपछि नेगेटिभ छ भने उनीहरू आफ्ना काममा फर्किन्छन् होइन।
हजुर।
अब पोजिटिभ कोही आइदियो भने हामी फेरि उसलाई चाहिँ आइसोलेसन वार्डमा ट्रान्सफर गर्छौँ। अब रह्यो कुरा कि हजुर
त्यो क्षेत्र हो सिल गर्ने कुरा, सिल गर्ने कुरा,
हजुर हजुर
त्यो क्षेत्र सिल गर्ने कुरा तपाईँलाई सोधिरहेको छु मैले।
होइन, सिल भइसकेको छ, त्यो सिल भइसकेको छ। त्यो जुन बेला हामीलाई थाहा पायो त्यो बेला नि हामी सिलिङको काम गरिसकेका छौँ
भनेको अहिले तपाईँले जुन बताउनु भएको छ म्यासिभ टेस्ट गर्ने कुरा 1, 2, 3 र 26 को, यी सबै क्षेत्र सिल गर्न जरुरी छ कि छैन?
होइन। त्यो सबै सिल गरिएको छ, जति एरियाहरूमा जहाँ जहाँ शङ्कास्पद ठाउँहरू सिल छ।
हजुर
अब हामीले वेट के छ भने जब यो भिटिएम किटहरू आउँछ नि PCR मेसिनमा टेस्टिङको लागि, त्यसपछि हामी म्यासिभ चाहिँ टेस्ट गरेर जब रिपोर्ट आइसकेपछि त्यो एरियाहरूलाई खोल्दै जानुपर्छ बिस्तारै।
हजुर। ए अब तर जस्तो अब लकडाउन पनि अरू थप 10 दिन बढेको छ, मानिसहरूलाई राहतको समस्या छ, यो व्यवस्थापन कसरी हुन्छ मेयर साहब?
अब यसो त हेर्नु, जुन 10 दिन थपिएको छ त्यो हामीले पहिलादेखि एन्टिसिपेट गरेकै छौँ होइन।
हजुर हजुर
किनभने अहिले तत्काल लकडाउन खोल्नु पर्दैन भने हामीहरू पनि त्यो रेकमेन्डेसन गरेका छौँ सरकारहरूलाई पनि।
हजुर
किनभने वीरगञ्ज लगायतका बोर्डरका एरियाहरू जहिले पनि हाई रिस्कमा छ, त्यो हामी सबैजना बुझेकै छौँ।
हजुर
इन्डियातिर पनि अहिले सबैजना लकडाउनमै छन्, त्यहाँ पनि बढाएकै छ टाइम होइन।
हजुर।
यो 40-45 दिनको कोर्स पुरा भयो भने मलाई लाग्छ धेरै हामीहरू यस समस्याबाट निजात पाउन सक्छौँ, पहिलो कुरा। र यो दिन
त्यति दिनलाई थेग्ने राहत के हुन्छ त? त्यति दिनलाई थेग्ने?
सबैलाई पाइ नै रहेछ हेर्नुहोस्, किनभने हाम्रो राहतको काम तेस्रो दिन लकडाउनको तेस्रो दिनदेखि सुरु भएको आजसम्म रोकिएको छैन, चलि नै राखेको छ, हामी बाँडी नै राखेको छ।
हजुर
र त्यसमा पनि अहिले प्रदेश सरकारले छुट्टै टेन्डर गरेको छ छुट्टै बाँड्नको लागि।
हजुर।
यहाँ डबल डबल पनि हामी राहत चाहिँ बाँड्ने दुईवटा सरकारले व्यवस्था गरेको रहेछ।
त्यसो भए वीरगन्जमा कोही मानिस भोको खाली पेट छैनन्।
अब यसो त यो ग्यारेन्टी 100% गर्न सकिँदैन। जहाँ 4.5 लाख जनता छन् त्यसमा चाहिँ सबैजनालाई राम्रोसँग व्यवस्थापन भएकै होला भनेर हामी ग्यारेन्टी त गर्न सक्दैनौँ। तर हो हामीले के गरेका छौँ भने एउटा चाहिँ हटलाइन नम्बर 12 जनाको हामी बनाइदिएका छौँ एरिया वाइज।
हजुर
कसैले पनि फोन गरेको छ भने त्यो घरसम्म पनि सामानहरू पुर्याएका छौँ हामीहरू।
हुन्छ मेयर साहब, अब तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी। वीरगञ्जमा थप 2 जना सङ्क्रमित, एकजना 3 पटकसम्म ऱ्यापिड टेस्टमा कोरोना भाइरसको सङ्क्रमित देखिएकी युवतीको मृत्यु भए पछाडि त्यसबारे जानकारी दिँदै उहाँले दिएको जानकारी अनुसार PCR रिपोर्टमा भने उनको कोरोना पोजिटिभ देखिएको छैन। यसको अर्थ उनको मृत्यु क्यान्सरका कारण भएको उनले जानकारी दिएका छन्, किनकि उनी यसअगाडिदेखि नै क्यान्सर रोगबाट पीडित थिइन्। अब हामी विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीसँग कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा मेयर भीम पराजुली हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् हस्, नमस्कार नमस्कार सर, धन्यवाद सर।
सुरुवात चाहिँ मेयर साहब, त्यो विराटनगर महानगरपालिका भारतको सीमासँग जोडिएको महानगरपालिका हो, जोखिमका हिसाबले त्यो बढ्ता जोखिम पनि छ र सँगसँगै बिरामीहरू उपचार गर्ने केन्द्रै त्यहीँ भएको छ।
हजुर,
यो जोखिम व्यवस्थापनका लागि के के गर्नुभयो यो बिचमा अलिकति जानकारी दिनुहोस् त।
विराटनगर महानगरपालिकाले यहाँलाई जानकारी गराउँ, हामीले जब चीनको वाहनमा देखिने बित्तिकै हामीले विराटनगरमा पहिलो चाहिँ यहाँ सिलबन्दी गर्नुपर्छ भनेर बोर्डर सिल गर्नुपर्छ भन्ने कुरा निर्णयसँगै सरकारले हामीले पहिलो निर्णय गरे हो।
हजुर
त्यसपछि हामीले फिभर क्लिनिकदेखि लिएर बोर्डरमा फिभर क्लिनिक सञ्चालन गर्नेदेखि लिएर बस पार्कदेखि लिएर आइसिपियुदेखि लिएर सबै ठाउँमा महानगरपालिकाले फिभर क्लिनिक सञ्चालन गर्यो र यहाँलाई जानकारी गराउँ, सँगै सरकारभन्दा अगाडि लकडाउन गर्ने निर्णय पनि महानगरपालिकाले गर्यो र हेल्थ इन्सुरेन्सको काम पनि पहिलो निर्णय महानगरपालिकाले हामीले माघमै निर्णय गरे हो र स्वास्थ्य कर्मीहरूलाई इन्सुरेन्स के अरे इन्सेन्टिभ दिने कुरा पनि महानगरपालिकाले पहिलो निर्णय गरे हो र सोडियम हाइपोक्लोराइड छर्केर महानगरपालिकाले पहिलो नै हामीले चाहिँ आफ्नै ल्याबमा परीक्षण पनि हामीले सुरुवात गरे हौँ।
हजुर हजुर
त्यसैले महानगरपालिकाले अहिले जसरी स्थानीय सरकारले काम गर्नुपर्ने हो, हाम्रो दायित्व बुझेर हामीले काम गरिरहेका छौँ र अहिले हामीले राहतको वितरण प्रक्रिया लगभग 27,000 परिवारलाई हामीले राहत वितरण गरेका छौँ र अहिले विराटनगरमा कोही पनि हामीले भोक भोकै बस्ने अवस्था दिएका छैन।
हजुर
हामीले विभिन्न सङ्घ संस्थालाई आग्रह गरेर बिहान पनि हामीले खाना खुवाउने प्रबन्ध गरेका छौँ भने बेलुका पनि हामीले चाहे त्यो हस्पिटल होस्, चाहे त्यो बजारमा हिँड्ने बटुवाहरू किन नहुन्, चाहे अल्पत्र परेका मजदुर किन नहुन्, सबै क्षेत्र र वर्गहरूलाई कम्तीमा जो चाहिँ अशक्त हुनुहुन्छ, जो खाना खान पाउनु भएको छैन, जो बिचल्लीमा हुनुहुन्छ, उहाँहरूलाई महानगरपालिकाले सुरक्षित तरिकाले खाना खुवाउने पनि काम गरेको छ, राहत वितरणको प्रक्रियालाई अगाडि बढाएको छ।
हजुर
र सँगसँगै हामीले आज लगभग हिजो र आज गरेर हामीले लगभग आज पनि 7वटा बस चाहिँ विराटनगरबाट जो अलपत्र परेर बस्नुभएको थियो विराटनगरमा, काठमाडौँ अथवा विभिन्न ठाउँमा चितवन लगायतका विभिन्न ठाउँमा अड्केर बस्नुभएकाहरूलाई पनि आज हामीले महानगरपालिकाले 7वटा बसमा काठमाडौँ लगभग 150 भन्दा बढी मान्छेलाई हामीले काठमाडौँ पठायौँ र भोलि काठमाडौँ लगभग 150 175 200को सङ्ख्यामा पनि चाहिँ यात्रुहरू जो समस्यामा हुनुहुन्छ, चाहे त्यो विद्यार्थी हुन्, चाहे त्यो मजदुर हुन्, चाहे त्यो अशक्तहरू हुन्, उहाँहरूलाई चाहिँ हामीले उद्धार गरेर भोलि बसमा पनि ल्याउने प्रबन्ध पनि महानगरपालिकाले गरेको छ। यद्यपि धेरै कामहरू महानगरपालिकाले हामीले गर्न सक्ने काममा कुनै कसर बाँकी रहेको छैन।
सँगसँगै यहाँहरूले रोबोटको सुविधा पनि सुरु गर्नुभएको सूचना छ, यो के हो? औषधि र खाद्यान्न चाहिँ अस्पतालमा बिरामी र चिकित्सकलाई रोबोटले पुर्याउने भन्ने आएछ, यो के हो? यो बारेमा अलिकति प्रश्न दिनुहोस् त।
हामीले चाहिँ अहिले महानगरपालिकाले सङ्घीय सरकारले न पिपी दिएको छ, न कुनै त्यस्तो चाहिँ स्वास्थ्य कर्मीहरूलाई सुरक्षित हुने ढङ्गले कुनै पनि प्रबन्ध नगरिरहँदा हामीले यहाँलाई जानकारी गरौँ, हामीले आफैले महानगरपालिकाले सेनिटाइजर पनि हामीले आफै बनायौँ। लोकल चाहिँ अहिले WHO guideline अनुसार लोकल लेभलमा हामीले पिपी पनि हामीले आफै बनायौँ र अहिले महानगरपालिकाले अहिले रेपिड टेस्ट गरेर, रेपिड डायग्नोस्टिक टेस्ट गरेर लगभग 500 जनालाई गर्ने र स्वाब बुथ पनि महानगरपालिकाले आफै बनाएको छ, सेनिटाइजर बुथ पनि महानगरपालिकाले आफै बनाएको छ। र अहिले रोबोटको पनि हामीले अहिले कोशी हस्पिटलमा जहाँ 30 जना सङ्क्रमितहरू राखेका छ, उनीहरूलाई खाना दिनको लागि अथवा उनीहरूलाई त्यहाँ चाहिँ सङ्क्रमितहरू बसेको ठाउँमा पनि निर्मलीकरण गर्नको लागि पनि हामीले त्यहाँ सोडियम हाइपोक्लोराइड छर्कनलाई रोबोट पनि तयार पारेका छौँ।
हजुर,
त्यसले खाना पनि दिन्छ, त्यसले स्प्रे पनि गर्छ। त्यो चाहिँ आज हामीले बनाएर कोशी अस्पताललाई वितरण गरेका छौँ।
त्यो आजैदेखि सुरु भयो।
हो,
ओके मेजर साहब, यो चाहिँ तपाईँले गर्नुभएको राम्रो कुराको हामीले कुरा गऱ्यौँ, अब अलिकति गुनासोको पनि कुरा गरौँ न है। तपाईँले भन्नुभयो राहत वितरण गरियो, यतिसम्म कि अपाङ्गता भएका सडकमै बसेका, हुन त यो लकडाउनको बेला सडकमा सम्भवतः मान्छे नहुनुपर्ने, हामी त्यो कामना गरौँ, तथापि गुनासा होलान्। राहतकै विषयमा जनप्रतिनिधि समेत त्यही विराटनगरमा कुटिए नि, फेरि हातपात भयो वडा नम्बर 6 कि वडा सदस्य सुशीला पासवानमाथि, यो चाहिँ के हो मेयर साहब?
होइन, त्यो राहत भन्दा पनि त्यो त व्यक्तिगत कारणले कुटपिट भएको हो, त्यो राहतको कारणले कुटपिट भएको होइन। राति अबेर चाहिँ त्यहाँनिर विभिन्न त्यो अरू अरू कारणहरू हो, राहत पछि जोडिएको मात्र हो, राहतको कारणले कुटपिट भएको होइन त्यहाँनिर।
हजुर हजुर
किनभने तर जब त्यो घटना घट्ने बित्तिकै मलाई टेलिफोन आयो, आउने बित्तिकै मैले त्यो कुरा तुरन्त मैले बुझेँ।
हजुर हजुर
त्यहाँ चाहिँ अर्कै किसिमको अर्कै कारण हो, पारिवारिक कारण हो, राहतको कारणले त्यहाँ कुटपिट भएको होइन।
हजुर ए
र चाहिँ अब कुनै कुनै वार्डमा त्यस्तो राहतको विषयमा चाहिँ कहिलेकाहीँ मैले पाइनँ भन्न हुनसक्छ, किन तर अहिले महानगरपालिकाले यति वैज्ञानिक हामीले गर्ने प्रयत्न गरेका छौँ।
हजुर
नगरको विपद समिति एउटा बैठक बसेर त्यसपछि वार्डमा पनि वार्डको विपद समिति जहाँ वार्ड अध्यक्ष सर्वदलीय हिसाबमा टोल विकास संस्था, त्यसपछि विभिन्न चाहिँ राजनीतिकदेखि लिएर सामाजिक संस्थालाई जोडेर हामीले चाहिँ त्यहाँबाट स्थानीयबाट लगभग सङ्कलन गरेका छौँ। त्यसर्थ यसमा हामीले सक्दो कोही पनि नछुटोस्, कोही पनि विपन्नहरू, गरिबहरू अथवा जो भोकभोकै बस्ने अवस्था छ, जो चाहिँ अत्यन्त समस्या अवस्था छ, त्यो भाडावाला हुन्, चाहे त्यो विद्यार्थी हुन्, चाहे त्यो मजदुर हुन्, चाहे अपाङ्गता भएका हुन्, कोही पनि हामी नछुटोस् भनेर हामीले अधिकतम प्रयत्न गरेका छौँ।
हजुर
र 27,000 घर परिवारलाई महानगरपालिकाले सबैभन्दा पहिला हामीले स्थानीय तहको हिसाबमा सबभन्दा पहिला हामीले राहत वितरण गरेका हौँ र त्यस समस्या काहीँ पनि छैन।
हजुर मेयर साहब, जस्तो तपाईँहरूले सिटी प्रोफाइल बनाएको त्यो विवरणमा मलाई जानकारीमा भएअनुसार विराटनगर महानगरपालिकामा चाहिँ 24% हाराहारीका मानिसहरू गरिबीका रेखामुनि छन्, यसको अर्थ विपन्नहरू त्यो छन् भनियो।
यता कता हजुर,
राहत वितरणको तपाईँहरूको प्रोफाइल जुन तयार भयो सूची, त्यसले चाहिँ 51% हाराहारी मानिसहरू चाहिँ लाई वितरण गर्नुपर्छ भनेर तपाईँहरूले विवरण निकाल्नु भएछ। त्यो भनेको डुप्लिकेसन पनि त त्यहाँ देखियो होला नि, देखिएन?
त्यहाँ चाहिँ के भएको हो भन्दाखेरि जस्तै हामीले एउटा त घरधुरी अनुसारको राहत सङ्कलन एउटा भयो, अर्को चाहिँ विद्यार्थीहरू जो भाडामा बस्थे अथवा जो चाहिँ वास्तवमा जसको नागरिकता नभएका मान्छेहरू, जो चाहिँ विभिन्न पेसा जस्तै चटपटी व्यवसाय गरेका, ठेला चलाएका, मजदुर लेभलका मान्छेहरू पनि जो भाडामा बस्थे उनीहरूलाई पनि एउटा परिवार हिसाबमा, किनभने हामी कसैलाई पनि भोकै राख्न चाहँदैन महानगरपालिकाले।
हजुर
हामीले भनेको छौँ कसैलाई समस्या भयो, कोही भोकभोकै हुनुहुन्छ भने आउनुहोस्, हामी तत्कालै खाद्यान्नको उपलब्ध गराउँछौँ, हामी तत्कालै चाहिँ उहाँहरूलाई भोजनको व्यवस्था गर्छौँ भनेको छ। हामीले लगत सङ्कलनभन्दा बढी देखेको कारण के हो भने त्यहाँ घरमा भाडा बसेका मजदुर हुन सक्छन्, अपाङ्गता भएका हुन सक्छन्, गैर नागरिक हुन सक्छन्, कोही पनि आखिरी चाहे नागरिक होस् चाहे गैर नागरिक होस् कोही पनि छुट्टो हुँदैन भनेर हामीले दियौँ। त्यसमा सङ्ख्या बढी भएको हो। तर हामीले घरधुरीको आधारमा पनि दिएको छ र भाडामा बस्ने त्यस्तो वर्गहरूलाई त्यो छुट्याएको छैनौँ, तर त्यो सङ्ख्या बढी देखेको मात्रै हो। यसमा हामीले न्यायोचित चाहिँ वितरण प्रक्रियालाई अगाडि बढाएको छौँ।
लकडाउन त कायम छ, मुख्य सडक जुन धरान विराटनगर झोकबनी भनौँ त्यो सडकमा मानिसहरू देखिनन्, तर भित्री सडकहरू गल्लीमा मानिसहरूको अचाक्ली भिड छ भन्ने गुनासो छ। यो कतिको सत्य हो मेयर साहब?
सुरुको दिनमा चाहिँ त्यस्तो भयो होइन, सुरुको दिनमा चाहिँ तर छैन अहिले।
अहिले छैन त्यसो भए?
अब कस्तो भने लामो समय तपाईँको लकडाउन भइसकेपछि मान्छेहरूलाई स्वाभाविक रूपमा के भने विराटनगरमा त्यस्तो सङ्क्रमणको केसहरू पनि देखिएको छैन, किनभने त्यो उदयपुरको चाहिँ केसहरू हो, दमकको केस हो, विराटनगरमा त्यस्तो सङ्क्रमणको केसहरू नदेखिएको हुनाले पनि मान्छेले त्यो फिल गरेका हुनसक्छ, तर त्यो खालको अवस्था छैन। किनभने अहिले विराटनगर महानगरपालिकाले सुरक्षा सँगसँगै प्रहरी मेरो साथी भनेर युवाहरू खटिरहनु भएको छ, संस्थाहरू खटिरहेको छ, हामी जनप्रतिनिधिहरू रात र बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ। त्यसो हामी
त्यसो भए यसको अर्थ यो हो मेयर साहब, मानिसहरू घर बाहिर निस्किँदा हुन्छ त्यसो भए?
होइन, हामीले के भनेको छौँ भन्दाखेरि अहिले लकडाउनको बेला ननिस्किदिनुहोस्, तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने हामीले बिमारी हुँदा डेडिकेटेड एम्बुलेन्सको प्रबन्ध गरेका छौँ, खाद्यान्नको लागि अनलाइन डेलिभरीको प्रबन्ध गरेका छौँ, ठाउँ ठाउँमा हामीले पसलहरूलाई चाहिँ हामीले एउटा डेट तोकिदिएर सोसल डिस्टेन्स र फिजिकल डिस्टेन्स कायम गरेर पसल सञ्चालन गरेका छौँ, तरकारीहरूको गुद्री.com अनलाइन विशेष अनलाइन डेलिभरीको काम हामीले गर्छौँ। जस्तो कुनै पनि कुराको लागि घरबाट बाहिर निस्किने परिस्थिति छैन, परिस्थिति नभए पनि हामीले त्यो के अरे व्यवस्थापन गर्छौँ भनेर भनेको हुनाले गर्दा यदा कदा त्यस्तो सुरुमा हुँदाखेरि हामीले त्यो व्यवस्थापन गरेर त्यो खालको समस्या छैन।
ओके मेयर साहब, अब जस्तो तपाईँले अघि बताएअनुसार नागरिक गैर नागरिक भन्दा पनि मानवताको हिसाबले जो कोहीलाई पनि त्यहाँ राहतको प्रबन्धदेखि सहजीकरणको व्यवस्था भइरहेको छ बताउनु भयो। विराटनगर महानगरपालिका छिमेकी मुलुक भारतसँग जोडिन्छ, भारतमा सङ्क्रमितहरू बढी छन्, त्यसको जोखिम पक्कै पनि नेपालमा छ। त्यसकारण अब आयात पनि राख्नुपर्ने भएका कारण त्यहाँ जरुरी नियमनको छ, तर आयात सँगसँगै आवागमन पनि खुकुलो बनाइयो, त्यसकारण जोखिम बढ्यो भनिएको छ। यसका विषयमा तपाईँको के टिप्पणी छ?
होइन, अहिले हामीले हेर्नुहोस् न, विराटनगरको जोखिमको कुरा गर्दा हामीले पटक पटक उठाइरहेको छौँ। हाम्रो एउटा समस्या, ठुलो समस्या बोर्डरको समस्या पनि हो र बोर्डर चाहिँ कम्प्लिट सिलबन्दी हुनुपर्छ भनेर हामीले चाहे सङ्घीय सरकारलाई होस् चाहे प्रदेश सरकारलाई विभिन्न बैठकहरूमा, विभिन्न टेलिफोन संवादमा पनि अथवा भिडियो कन्फरेन्समा पनि त्यो कुरा हामीले उठाइरहेका छौँ। र कम्प्लिट रूपमा चाहिँ बोर्डर सिल हुनुपर्छ भनेको, किनभने अहिले पनि यताकता खुला सिमाना भएको कारणले गर्दाखेरि चाहिँ इन्डियाबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या छिटपुट छ। त्यो सङ्ख्याको कारणले गर्दा हामीले उहाँहरूलाई, हामीलाई पनि एउटा तनाव के भइरहेछ भन्दाखेरि यो कम्प्लिट सिल नहुन सक्दा कतै सङ्क्रमण त भित्रिँदैन भन्ने समस्या छ।
हजुर
त्यसको लागि हामी अत्यन्त चनाक छौँ। हामीले चाहिँ विभिन्न चाहिँ टोलमा एउटा वार्डमा लगभग 30-35वटा चाहिँ युनिटहरू हुन्छ, त्यसमा युनिटहरूमा पनि हामीले त्यो किसिमको संयन्त्र तयार पारेका छौँ ताकि कोही पनि एकजना मान्छे विराटमा प्रवेश गरेर त्यसको सूचना हामीलाई आउँछ। त्यसो यो ढङ्गले महिला स्वयंसेविका, टोल विकास र रेड क्रस लगायत विभिन्न जनप्रतिनिधिहरूको सहयोगमा चाहिँ अहिले हरेक व्यक्तिको चाहिँ हामी ट्रेस गर्छौँ। तसर्थ यो समस्या छ, बोर्डरको एउटा समस्या, यसलाई हामी समाधान गर्नको लागि हामीले सुरक्षासँग विभिन्न छलफल गरेका छौँ, हाम्रो जनप्रतिनिधिहरू लागिरहेका छौँ। यसको लागि महानगरपालिकाले के भनेको छ भने बोर्डर सिल मात्र होइन, आइसिपी पनि छ हाम्रो, इन्टिग्रेटेड चेक पोस्ट छ। यहाँ चाहिँ हरेक दिन 150देखि 200 चाहिँ ट्रकहरू चाहिँ ठुल्ठुला लरीहरू लिएर आएर चाहिँ खाद्यान्नदेखि र मेटेरियलदेखि लिएर तरकारीदेखि ओसार पसार गर्छ। यसको लागि महानगरपालिकाले अहिले के भनेको छौँ भने हामीले एउटा आइसिपीसँग भन्सारसँग सल्लाह गरेर त्यही एउटा टनेल चाहिँ स्प्रे गर्ने बुथ बनाऊ, जसले गर्दाखेरि चाहिँ त्यहाँ सेनिटाइज गर्न सकियोस्, त्यहाँ अटोमेटिक टेम्परेचर चाहिँ लिन सकियोस् भनेर हामीले अहिले महानगरपालिकाले अटोमेटिक सेन्सरबाट चाहिँ टनेल स्प्रे बुथ पनि हामीले बनाउँदैछौँ। त्यो भोलि दीर्घकालीन रूपमा त्यसको फाइदा हुन्छ।
हजुर
सँगै अब एउटा बोर्डर खुला भएको हुनाले भोलि चुनौतीको लागि पनि हाम्रो लागि हामीले हेरिरहेको के भन्दाखेरि विराटनगरमा जब उदयपुरमा केस देखियो, जस्तै वीरगन्जमा केस देखियो, तिनीहरूको लागि चाहिँ हामीले यहाँको मुस्लिम समुदायहरू विशेष गरी मर्कज समितिसँग सल्लाह गरेर तपाईँलाई जानकारी गरौँ, हामीले चाहिँ लगभग 100-150 जनाको चाहिँ हामीले यहाँनिर उहाँहरूको चाहिँ रेपिड डायग्नोस्टिक टेस्ट पनि गरेका छौँ, हामीले स्वाब पनि लिएका छौँ।
हजुर
र अहिले विराटनगरमा कोही पनि सङ्क्रमण भएको, सङ्क्रमित भएको अवस्था छैन।
होइन मेयर साहब, यो त राम्रो कुरा हो, यी सबै तफसिलका विषय भए।
त्यसको लागि हामीले सबै सिटीमा हेडक्वार्टर गरिरहेको छौँ।
मैले तपाईँलाई सोधेको तपाईँ महानगरपालिकाको कार्यकारी प्रमुख नै हो, तपाईँको सबैभन्दा अहम भूमिका छ त्यो महानगरमा, भले त्यो क्षेत्राधिकार सङ्घीय सरकारको पनि पर्छ, प्रदेशकै पनि पर्छ, प्रदेशको मुख्यालय नै त्यहीँ भएका कारण पनि अझ सबैभन्दा बढी फिल्डमै जोडिएको कारण पहिलो उत्तरदायित्व तपाईँको हो, निसङ्कोच। मानिसहरू एउटाले बिरायो सयलाई पिरायो भन्ने अवस्था आउन नदिन र भोलि अवगाल लिनुपर्ने अवस्था नआउनका लागि अब तपाईँले अग्रसरता बढाइलिने, कडाइ गर्नै पर्छ भन्ने अलिक ढिप्पी गरेर मानिसहरू आउनै नदिनका लागि के गर्नुहुन्छ त? यो प्रश्न मेरो।
अनि यसको लागि त हामीले हेर्नुहोस्, यो बोर्डर सेक्युरिटीको कुरा महानगरपालिकाले हेर्दैन, यो सङ्घीय सरकारले हेर्छ। यो प्रदेश सेक्युरिटी अब यसमा चाहिँ हाम्रो क्षेत्राधिकार भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई भन्ने हो।
क्षेत्राधिकार त हो, तपाईँको पनि कार्यक्षेत्रभित्र पर्छ नि त्यो।
हामीले अहिले प्रदेश सरकार र सङ्घीय सरकार के भनेको छ भने हामीले दुई तिनवटा कुरा चाहिँ हामीले जोरदार रूपमा उठाएको छौँ। एउटा कुरा चाहिँ यो बोर्डर सिलको कुरा हामीले यो मानेमा उठाएको छौँ कि भोलि यो समस्या भोलिका दिनमा विराटनगर मात्र होइन, बोर्डरका सिमाना जोडिएका हरेक सहरहरूको ठुलो चुनौती पनि हो। यसको लागि हामीले के भनेको छौँ भने अहिले महानगरपालिकाले भनेको चाहिँ विगतदेखि कुरा उठाइरहेको कुरा हामीले हेल्थ इमर्जेन्सीको कुरा उठाएर स्वास्थ्य सङ्कटकाल लाउनुपर्छ।
हजुर
आज स्वास्थ्य सङ्कटकाल लाग्नुमा के फाइदा हुन्छ भन्दाखेरि हामीले भोलि नेपाली सेनालाई स्वास्थ्य सङ्कटकाल लगायो भने बोर्डर सिल गर्न सकिन्छ, कम्युनिटीमा सिल गर्न सकिन्छ।
हजुर
र अहिले धेरै हस्पिटलले वास्तवमा अहिले कुनै पनि सहरहरूमा अथवा प्रदेशमा डेडिकेटेड हस्पिटलहरू अहिले नेपाल सरकारले बनाएको, सङ्घीय सरकारले बनाएको छैन।
हजुर।
केहीलाई हामीले अहिले यहाँ महानगरपालिकाले प्रदेश सरकार र महानगरपालिका भएर हामीले कोरोना हस्पिटल बनाएको छौँ, अथवा बीपीक्यासको सर्टेन मात्रै भेन्टिलेटर सहितको हस्पिटल कोरोना हस्पिटलको रूपमा केही बेडहरू तयार पारेर। तर भोलि यदि हामी अब तेस्रो चरणको तेस्रो फेजको अवस्थामा नेपाल गुजिरहेको अवस्था छ, भोलि हामीलाई कम्युनिटीमा स्प्रेड भयो भने डेडिकेटेड हस्पिटल चाहिन्छ। त्यसर्थ हामीले के भन्यो भने स्वास्थ्य सङ्कटकाल लाग्यो भने बोर्डर सिल पनि गर्न सकिन्छ। हामीले डेडिकेटेड हस्पिटल जुन आज विभिन्न मेडिकल कलेजहरूले आज डेडिकेटेड हस्पिटल रूपमा त्यसलाई नदिइरहेको अवस्था छ, भोलि राज्यले चाहँदा ठुल्ठुलो हस्पिटल 100 बेडभन्दा माथिका हस्पिटलहरूलाई मेडिकल कलेजहरूलाई पनि भोलि डेडिकेटेड हस्पिटल बनाउन सकिन्छ भनेर हामीले यो कुराहरू स्वास्थ्य सङ्कटकाल यो मानेमा उठाएको। तसर्थ अर्को कुरा चाहिँ सार्वजनिक खरिद निलम्बन गरेर राज्यले आज पिपीको अभाव छ, आयर थर्मोमिटर नभएको अवस्था छ, स्वास्थ्य कर्मीहरू आजको दिन पनि असुरक्षित छन्। यो अवस्थामा पनि भोलि राज्यले स्वास्थ्य सङ्कटलाई यी चाहिँ स्वास्थ्य सामग्रीहरू पनि सोझै खरिद गर्न सक्छ, भोलि खाद्यान्न पनि भोलि जो गरेर खरिद गर्नुपर्ने अवस्था हुन्छ। तसर्थ यो अवस्थामा पनि हामीले स्वास्थ्य सङ्कट लाउनुपर्छ भनेर यो मानेको कुरा उठाएको हो। तर यो विषयमा महानगरपालिका अत्यन्त सचेत।
अब मेयर साहब, तपाईँलाई सम्भवतः मेरो अन्तिम प्रश्न, अब अहिलेको अवस्था त आफ्नो नागरिक अर्काको नागरिक, को आफ्नो को पराई भन्ने अवस्थै रहेन, मानव जीवन नै सङ्कटमा परेका टिप्पणीहरू भइरहँदा यति बेला त विराटनगरमा महानगरका नागरिक भन्दा पनि अन्यत्रका नागरिक, अन्यत्र ठाउँका स्थानीयहरूले कोशी अस्पताल भरिएको अवस्था छ। त्यहीँका मानिसहरू सङ्क्रमित भयो भने त्यसले थेक्छ, त्यो तयारी के छ यो बताइदिनुहोस् त।
त्यसको लागि मैले अघि तपाईँलाई कुरा उठाएँ, मैले त्यही भएर डेडिकेटेड हस्पिटल चाहिन्छ भनेर भने हो। तर अहिलेको अवस्थामा चाहिँ अहिले हामीले 50 बेड लगभग 85 बेडको चाहिँ आइसोलेसन सेन्टरहरू छ, बेड छ त्यहाँ हामीसँग लगभग 10वटा भेन्टिलेटर छ। यो चाहिँ अपर्याप्त छ। तसर्थ हामीले भोलि यहाँ चाहिँ अपुग भयो भने हामी बिब्रिक्याचसमा चाहिँ भोलि त्यहाँको चाहिँ हस्पिटललाई पनि हामी प्रयोग गर्न सक्छौँ, तर यतिले मात्र पुग्दैन। तसर्थ मैले अघि कुरा उठाएको के भने हरेक प्रदेशमा एउटा दुईटा डेडिकेटेड हस्पिटल चाहिन्छ र 100 बेडभन्दा माथिकोलाई राज्यले भोलि डेडिकेटेड हस्पिटल बनाउनु पर्ने हो। त्यसको आवश्यक चाहिँ कार्ययोजना सङ्घीय सरकारले बनाउनुपर्छ। त्यसको लागि हामीले पटक पटक यो कुरा उठाएका छौँ, हामीले भनी पनि प्रदेश सरकारले भनेका छौँ, हामीले सङ्घलाई पनि भनेका छौँ, तर राज्यले त्यो नगरी, सङ्घीय सरकारले नगरिरहेको अवस्थामा यो कुरा गर्नुपर्दछ भनेर हामीले स्वास्थ्य सङ्कटकालको कुरा महानगरपालिकाले उठाएको। त्यसो त तपाईँको मिडियाबाट म के आग्रह गर्न चाहन्छु, भोलिको चुनौतीको लागि भोलि हुने नहोस् नहोला, तर हामी राज्यले तयारी गरेर बस्नको लागि पनि अझै तपाईँले भन्दा पनि अब के छ भन्दा पनि देशैभरि सङ्घीय सरकारले डेडिकेटेड हस्पिटल यो हुन्, यो प्रदेशमा यो हुन् भनेर चाहिँ तयारी गर्नुपर्छ।
हजुर।
अझ हामीले के भन्दा 100 बेडभन्दा माथिको लागि पनि डेडिकेटेड हस्पिटल बनाउन सकिन्छ भनेर महानगरपालिकाको कुरा उठायो। यो विषयमा पनि सङ्घीय सरकारको म ध्यान आकर्षण, तपाईँको मिडिया मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु।
अर्को एउटा गुनासो मेयर साहब, बालबालिकाको खोप समेत त्यहाँ त बन्द भएको छ भन्ने गुनासो रहेछ नि, त्यो सुरु भएको छ या सुरुवात गर्ने तर्खर छ?
होइन, हाम्रो सुरु छ। हाम्रो हरेक स्वास्थ्य कर्मीहरूलाई हाम्रो एउटा सेड्युल बनाएका छौँ। हामी उनीहरूलाई पिपिए सहित महानगरपालिकाले खोपको कार्यक्रमलाई अगाडि बढाएको छ। इभन तपाईँलाई जानकारी गराउँ, ज्येष्ठ नागरिकहरूलाई पनि हामीले घर घरमै अहिले ब्याङ्कसँग सहकार्य गरेर घर घरमै अहिले हामीले ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता पनि हामीले घर घरमा बाँडिदिइरहेको छौँ। महानगरपालिकाले यो विषयमा अत्यन्त संवेदनशील भएर काम गरिरहेको छ। अनि शिक्षाको सवालमा महानगरपालिकाले अहिले भर्चुअल लर्निङलाई पनि अगाडि बढाएर यहाँ विज्ञहरूको एउटा समिति बनाएर हामीले काम गर्दैछौँ। अहिले यहाँका स्कुलहरूले किन अहिले विद्यार्थीहरू चाहिँ घरमै चाहिँ टिभी हेरेर त्यसपछि युट्युबमा चाहिँ टाइम पास गरिरहेको अवस्था छ। अहिले उनीहरूको नलेजलाई पनि हामीले उपयोग गर्नुपर्नेछ यो बेला भनेर हामीले भोलि विद्यार्थीहरूको पनि चाहिँ भोलि उनीहरूको पनि भविष्य नबिग्रियोस् भनेर, चाहे त्यो एससी दिएका दिन नपाएका विद्यार्थी हुन्, चाहे त्यो चाहिँ प्राइमेरी लेभलका विद्यार्थी किन नहुन्, ती सबै विद्यार्थीहरूको लागि, चाहे +2 लेभलका विद्यार्थी किन नहुन्, उनीहरूको लागि पनि महानगरपालिकाले भर्चुअल लर्निङको अवधारणा अगाडि बढाएको छ।
हवस्
यो काम पनि हामी निरन्तर रूपमा गरिरहेछौँ।
हवस् मेयर साहब, जानकारी र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि।
उहाँ हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली। विराटनगरमा कोरोना सङ्क्रमितहरूको कोशी अस्पतालमा उपचार भइरहेको छ 30 जनाको। त्यहाँ सङ्क्रमण फैलन सक्ने यसकारण पनि मानिसहरू डराएका छन्। यसको व्यवस्थापनका लागि के कस्तो तयारी भइरहेको छ, अरू प्रबन्ध के भएको छ भन्ने बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमक निर्वाचन क्षेत्र त्यहाँका मेयर रोमनाथ ओलीसँग कुराकानी गर्नेछौँ। दमकमा पनि कोरोना भाइरसका एकजना सङ्क्रमित देखिएपछि त्यहाँ सन्तास आएको छ। यसको व्यवस्थापन लगायतका विषयमा के कस्तो प्रयास भइरहेको छ, अहिलेसम्म के गरियो आदि इत्यादि विषयमा हामी रोमनाथ ओलीसँग कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा मेयर साहब हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
सुरुवात चाहिँ यो कोरोना भाइरसका सङ्क्रमित दमकमा पनि एकजना देखिसके पछाडि दमक नगरपालिकाले के के गर्यो, व्यवस्थापनका अरू काम त्यो बताइदिनुहोस् न।
त्यो जुन क्षेत्रमा देखा परेको थियो त्यो क्षेत्रलाई हामीले लकडाउन गर्यौँ।
हजुर,
क्षेत्रलाई छुट्टै दमकसँगै लकडाउन त छँदैछ।
दमकको नगरपालिका 9 नम्बर क्षेत्र,
3 नम्बर
3 नम्बर क्षेत्र, ढुकुरपानी भनौँ न,
ढुकुर पानीको दक्षिणतिर
दक्षिणतिर लकडाउन कि सिलबन्दी?
सिलबन्दी।
सिलबन्दी, ओके।
अनि त्यहाँका सम्भावित सङ्क्रमित मान्छेहरू जो त्यो परिवारसँग पहिलो सम्पर्कमा थिए त्यही मान्छेहरूको पहिचान गरेर तिनीहरूको चाहिँ त्यो ऱ्यापिड टेस्ट परीक्षण गर्ने, स्वाब परीक्षण गर्ने कामको तयारी हिजै गर्यो।
हजुर हजुर
अनि त्यसको आवश्यक सामग्रीको व्यवस्थापन गरेर आज बिहानबाट
हजुर
ऱ्यापिड टेस्ट र स्वाब टेस्ट जम्मा 60 जनाको
हजुर
गरेको छ। त्यसको परीक्षण गर्न पठाएका छौँ, त्यसको रिजल्ट आएको छैन।
हजुर।
त्यहाँको समुदायहरू त्यो केस देखेपछि अलि सतर्कपूर्वक रहनु भएको छ।
अरू के के काम भयो नगरपालिकामा यो बिचमा मेयर साहब, त्यो बताइदिनुहोस् त।
अब अरू थप काम भनेको अब त्यो क्षेत्रमा सबैलाई सतर्क रहनको निम्ति सूचना दिने, जानकारी गराउने अनि त्यसको अब रोकथामको तयारीको कामहरू कसरी जाने भन्ने भयो।
हजुर
थप सङ्क्रमितहरूको पहिचान कसरी गर्ने, ती सङ्क्रमितहरू पहिचान भएको खण्डमा कसरी जाने भन्ने विषयमा योजनाहरू बने र त्यसै बमोजिमको चाहिँ आज परीक्षणको कामहरू भयो।
हजुर, ए
जिल्ला जनस्वास्थ्यबाट पनि प्रदेशबाट पनि टोलीहरू पठाइएको थियो।
हजुर। अब यहाँ अलिकति गुनासो मेयर साहब, हुन त तपाईँहरू झापा दमकमै बसेर फिल्डमा कार्यरत हुनुहुन्छ, हामी काठमाडौँमा छन्। हामीलाई आएका सूचनाहरू अनुसार अलिकति नगरपालिकाले हेलचेक्राइ गरियो, विदेशबाट आएका मानिसहरूलाई होम क्वारेन्टाइनमा बस भन्नुको साथ हो नगरपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनमा राखेको र स्वाब टेस्ट त्यति बेलै गरिदिएको थियो भने आज सङ्क्रमितबाट जो विदेशबाट आएका युवा थिए तीबाट परिवारको पाएको व्यक्तिमा चाहिँ सङ्क्रमण सर्ने थिएन भन्ने गुनासो आयो। यो गुनासोका प्रति तपाईँहरूको टिप्पणी के छ अथोरिटी हुनाका नाताले?
गुनासोमा टिप्पणी केही छैन। हाम्रा खुसीले यो टेस्ट नगरिएको होइन। पहिलो कुरो त सामग्री पाउनु पर्यो, सामग्री पाएनौँ, प्रदेशसँग गुहार्यौँ, त्यहाँ पनि भएन।
हजुर हजुर हजुर
अब जतिखेर सामग्री पाइयो त्यतिखेर हामीले टेस्ट गर्दाखेरि 100 जनासम्मको टेस्ट गर्दा नेगेटिभ देखियो, 101मा त्यो परिवार पर्यो।
हजुर
अब हामीले सामग्री किन्न बजारमा पनि नपाइने, सरकारको थ्रोबाट पनि टाइमभित्र नआउने भए त हाम्रो कमजोरी भएन।
हजुर। तर सेल्फ क्वारेन्टाइनको साटो नगरपालिकाले पनि त क्वारेन्टाइन बनाएको थियो क्या, र त्यो दाल प्रतिष्ठान लगायतका क्षेत्रमा त्यहाँ राख्न त सकिन्थ्यो होला नि।
होइन, यसो थियो।
हजुर
अब यो ठुलो सङ्ख्यामा थियो, झन्डै दमक नगरपालिकामा बाहिरबाट आउने मान्छेहरू 150 भन्दा ठुलो परिवारमा थिए, उनीहरूसँग कुनै लक्षण थिएन।
हजुर
अनि त्यो लक्षण नभएकोले सेल्फ क्वारेन्टाइनमा बस्न सक्ने नीति पनि थियो। सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि अब उनीहरूको परिवारभित्र कुनै लक्षण देखियो भए हामीले जस्तो क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर पनि पठायौँ होइन।
हजुर हजुर
अब त्यो भित्र उनले प्रवेश गरेर आएका मान्छेहरू ऊ त 34 दिन अगाडि आएको मान्छे हो, उनीसँग कुनै लक्षण पनि थिएनन्, अहिले पनि कुनै लक्षण देखिँदैन।
हजुर
अब बरु लक्षण देखिएका मान्छेहरूको टेस्ट गर्दा नेगेटिभ आयो।
हजुर
अरू क्वारेन्टाइनमा राखिएका बाहिर भएका मान्छेहरूलाई ज्वरो आएको, सामान्य खोकी चलेको,
हजुर
त्यो हिसाबले हेर्दा ती मान्छेहरूमा चाहिँ नेगेटिभ आयो, त्यो हिसाबमा चाहिँ पोजिटिभ आयो।
हजुर। अब यो सङ्क्रमित देखिसके पछाडि पनि दमक नगरपालिकाले चाहिँ शनिबार र बुधबार दिउँसो 11 बजेदेखि 2 बजेसम्म पसल खोल्न दिने निर्णय पनि गरेछ। यसले अझ जोखिम बढाउँदैन मेयर साहब?
हजुर,
यो निर्णयले अझ जोखिम बढाउँदैन, भोलि पश्चाताप गर्नुपर्ने अवस्था आउँदैन?
के गर्नलाई?
जुन निर्णय तपाईँहरूले गर्नुभयो नि शनिबार र बुधबार चाहिँ दिउँसो 11 बजेदेखि 2 बजेसम्म पसल खोल्न दिने भन्ने निर्णय, यसले अझ जोखिम बढाउने भय देखिँदैन? भोलि यो पश्चाताप हुने अवस्था आउँदैन?
होइन, अब यसो छ, अब मान्छेलाई आवश्यकता पनि परिपूर्ति गर्नुपर्छ, मान्छेको गाँस पनि त मार्न दिनु भएन।
हजुर हजुर
अनि दूरी, सामाजिक दूरी कायम गरेर काम गर्नु पर्यो।
हजुर
अब मान्छे बजारमा, गाउँमा त किनेर नखाँदा पनि केही दिन चल्ने मान्छे छन्, बजारमा त किनेरै खाने मान्छेहरू छन्।
हजुर हजुर।
अनि तिनीहरूको लागि त व्यवस्था त गर्नु पर्यो नि। एउटा कुराले अर्को कुरालाई आतङ्क मचाउनु त भएन नि त।
तर त्यही निर्णय पश्चातापको अवस्था पनि त बन्नु भएन भोलिका दिनमा।
त्यो त हेर्नु, सामाजिक दूरी राखेर गयो भने यो कुनै सङ्क्रमणबाट हामी सुरक्षितै रहन सक्छौँ।
हजुर
किनभने सामाजिक दूरी कायम भएन भने मात्रै यो रोगबाट हामी ग्रसित हुन्छौँ।
हजुर
अब यो सामाजिक दूरी राखेर बाहिरबाट त्यो सङ्क्रमण कम हुन्छ, जोसँग छ त्योसँग नजिकको घुलमिल भयो भने मात्रै सङ्क्रमणको खतरा बढिरहन्छ।
हजुर
जस्तो अरू ठाउँहरूमा पनि अब त्यसरी हाम्रो अरू मुलुकहरूमा पनि हेर्दाखेरि जहाँ सङ्क्रमण भएको छ टोटल्ली त्यहाँ सिल गरेको छैन, सुरक्षापूर्वक सामाजिक दूरी कायम गरेको छ।
हजुर
यो त राज्यको एउटा आवश्यकतालाई, मानिसको आवश्यकतालाई पनि परिपूर्ति गर्नुपर्छ। राज्यको नीति पोलिसीभित्र पनि हामी चल्नुपर्छ।
हजुर। अब यो त एउटा कुरा भयो, जस्तो त्यसको व्यवस्थापनका लागि कीटनाशक औषधिहरू स्प्रे पर्याप्त मात्रामा गर्ने, मानिसहरू जो तपाईँले यो आवश्यकता परिपूर्तिका लागि सामाजिक दूरी कायम गरेर पसल खोल्न दिने निर्णयको साटो बरु राहत थेग्ने गरी अरू वितरण गर्ने जस्ता काम पनि त गर्न सकिन्थ्यो होला नि त। विकल्प त यो पनि छ नगरपालिकासँग।
यसो छ, राहत भनेको अब यो राहत त्यो कसलाई पुर्याउने भन्ने कुरा पनि हुन्छ नि। सबै लकडाउन गरेर सबसम्म घरमा राहत पुर्याउने यस्तो आदर्श कुरा मात्रै गरेर हुँदैन, व्यवहारिकतामा जानु पर्यो। त्यहाँ पनि त मान्छे खट्नुपर्छ, तिनीहरूले पनि त गतिविधि गर्नुपर्छ, त्यसको पनि त सङ्कलनको निम्ति मान्छे लाग्नुपर्छ। त्योभन्दा भयावह स्थिति आउँछ। राहतको कुराहरूमा जानु भने त धेरै मान्छे लाग्नु पर्यो, गाडी घोडा साधन आदि इत्यादि सबका घर घरमा पुर्याइदिने व्यवस्था गर्नु पर्यो। त्यसकारण यो अन्यत्र ठाउँमा पनि त्यस्तो गरिएको छैन। यो सामाजिक दूरी नै हो कायम गर्नुपर्ने भनेको
भनेको नगरपालिकाले कीटनाशक औषधि पर्याप्त मात्रामा छर्किने या राहतलाई पर्याप्त मात्रामा दिन सक्ने अवस्था थेग्ने अवस्थामा छैन, भाँडो त्यो किसिमको छैन स्रोत।
होइन। अब नगरपालिकामा यो कोरोना भाइरस नियन्त्रणको कीटनाशक औषधि छर्ने पहिलो नगरपालिका हामीले अहिले पनि छरिरहेका छौँ। अब औषधिको अभाव हुँदा काठमाडौँसम्म ल्याएर छर्दैछौँ। अब त्यसले मात्रै पनि सबै त्यो त के हुन्छ भने जहाँ सङ्क्रमित भएको छ त्यहाँ मात्रै हुन्छ, घर घरभित्र अथवा घरभित्र त यो औषधि छिट्ने सकिने सम्भावना पनि आएन। सबैभन्दा पहिलो यसको काम सरसफाइ नै हो।
हजुर,
हरेक ठाउँमा हामीले जहाँ हाम्रा हातहरू पुर्याउँछौँ, जहाँ हातहरू सङ्क्रमण हुन्छ त्यो हातहरू खानपिन गर्नुभन्दा अगाडि, अर्को कुनै वस्तु छुनुभन्दा अगाडि राम्रो गरी साबुन पानीले हात धुने हो।
नगरपालिकाले कीटनाशक औषधि चाहिँ नगरका सबै क्षेत्रमा छर्किसकेको छ।
यो सबै क्षेत्रसँग सम्बन्धित हुँदैन। जहाँ जहाँ त्यो मान्छेको भिडभाड बढी हुन्छ त्यो सबै क्षेत्र भन्न थाल्यो भने मान्छेले भोलि आफ्नो गाउँ घर बाटो टोलमा त्यसरी छिट्ने औषधि नै होइन यो।
हजुर
जहाँ भिडभाड हुन्छ, जस्तो कार्यालय भयो, हस्पिटलहरू भयो, गाडीहरू भए, जहाँ मान्छेहरू आवत जावत गरिरहनुपर्छ, जस्तो हस्पिटलको गाडीलाई, सुरक्षाको गाडीलाई, नगरपालिकाको गाडीलाई, हस्पिटललाई हामीले नियमित औषधिहरू छिटिरहेको।
मेयर साहब, अब कतिपय पसलहरू, मूलत तरकारी बजारहरू, सब्जी पसलहरू चाहिँ नियमनको दायरामा आएन, त्यहाँ जोखिम बढेको गुनासो भनेर मानिसहरूले गुनासो गरेको पनि हामीले पाएका छौँ। यतिसम्म कि तपाईँकै निवास आसपास पनि तरकारी बजारहरूमा भिडभाड भएकोसम्मको गुनासो बाहिर आएका छन्। त्यसको सत्यताको बारेमा तपाईँ केही बताउन चाहनुहुन्छ?
गुनासो दुई थरी छन्। एक थरी गुनासो यसरी बन्द गरिदिनु भएन, हाम्रो रोजगारी मर्यो भन्ने गुनासाहरू पनि छन्। अर्को दिन अब सातै दिन खोल्न पाउनुपर्छ भन्ने गुनासाहरू पनि छन्, होइन?
हजुर,
त्यसकारण यी दुईटै गुनासाहरूको बिचको सम्बोधन के हो भने आवश्यकतालाई पनि परिपूर्ति गर्ने, भिडभाडलाई पनि कन्ट्रोल गर्ने
त्यो दुइटै सन्तुलन हुने गरीको काम अघि बढ्छ।
बढ्छ।
अब एउटा अन्तिम प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीको पनि गृहनगर निर्वाचन क्षेत्र जहाँ कोरोना भाइरसका एकजना सङ्क्रमित देखिसके, पूर्व प्रधानमन्त्री प्रचण्डको निर्वाचन क्षेत्र चितवनमा चाहिँ भिन्दै कोरोना भाइरस सम्बन्धीको अस्पतालै खडा छ। दमकमा एकजना सङ्क्रमित देखिएको छ, विराटनगर बिरामीलाई लानुपर्ने अवस्था छ, त्यसले थेक्न सक्छ कि सक्दैन अर्को आकलनको विषय भइरहेछ। दमकमा भिन्दै एउटा कोरोना भाइरस सम्बन्धीको स्पेसिफिक अस्पताल तयार गर्न सक्ने अवस्था छ कि छैन, यो बारेमा केही छलफल प्रक्रिया माथि केन्द्रतिर प्रधानमन्त्रीसँग पनि छलफल केही भएको छ?
तपाईँ जतिका पत्रकार बुद्धिजीवी मित्रले यो प्रश्न सोध्ने विषय नै होइन, किन हस्पिटल भन्ने कुरा रातारात खडा हुने विषय होइन। नेपालको त्यो क्षमता पनि छैन।
चितवनमा त भयो नि मेयर साहब।
क्षमता हुने ठाउँमा सुन्नुहोस्, क्षमता हुने ठाउँमा धरानमा बनाइरहेछ। पहिलो कुरो यहाँ बनाउँछु भने पनि हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो एरिया कति छ, त्यसकारण यो बनाउँछु भन्ने आदर्श कुरा गरेर मात्रै व्यवहारिकतामा जानुपर्छ।
हजुर,
व्यवहारिकतामा जानको निम्ति धरानमा क्वारेन्टाइनको हस्पिटल अर्को बनाउँदैछ, विराटनगर पछाडि त्यहाँ जान्छ।
त्यो सञ्चालनमा आइसक्यो आजदेखि धरानको त।
त्यसकारण यहाँ हामीले यो बनाइदिनुपर्छ भनेका भरमा हुँदैन। त्यसकारण यो सम्भावना हुने कुराभित्र जानुपर्छ।
त्यसो भए नगरपालिकाले गरिदिन सक्ने चाहिँ 1 2 3 यो यो हो भनेर तपाईँ अन्तिममा प्रश्न पार्दै,
होइन, सकेदेखि त धेरै राम्रो कि, तर नसक्ने कुराहरू यो सम्भावनै नहुने कुराको चर्चै नगरौँ।
त्यो प्रश्न त उठेकाले तपाईँलाई सोधिदिनु पर्यो नि, यो त मौका पनि हो नि नगरलाई।
यहाँ सुन्नु न, एउटा हामीले नगरपालिकाभित्र क्वारेन्टाइन के अरे नगरपालिका आइसोलेसन बेड बनाउँदा पनि हामीले पर्याप्त मात्रामा जिल्लाबाट पनि सपोर्ट पाइरहेको छैन, प्रदेशबाट पनि छैन। हामीले आफ्नो हिसाबले त्यसलाई गर्नु परिरहेछ। अनि यो कहाँको छुट्टै क्वारेन्टाइन हस्पिटलको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अब नगरले चाहिँ गर्न सक्ने 1 2 3 लिस्टिङ गरेर तपाईँले भन्नुभयो भने यो यो काम सक्छ, त्योभन्दा बढी अपेक्षा नगरे हुन्छ भनेर केही भनिदिन सक्नुहुन्छ?
होइन, हामीले गर्न सक्ने काम किन्चित केही बाँकी राखेका छैन, गरिरहेका छौँ। हामीले गर्न नसक्ने कुराहरू हामीले प्रदेशसँग, सङ्घसँग आग्रह अनुरोध गरिरहेका छौँ।
हवस् मेयर साहब, जानकारी दिनुभयो, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दमक नगरपालिकाका मेयर रोमनाथ ओली। दमकमा कोरोना भाइरसका एकजना सङ्क्रमित देखिए पछाडि नगरले गरेको तयारी र आगामी दिनमा गर्न सक्ने कामहरूका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी कोरोना भाइरसको नेपालको केन्द्र भनिएको छ पछिल्ला दिनमा उदयपुरको भुल्के, जुन उदयपुरको त्रियुगा नगरपालिका अन्तर्गत पर्छ, 3 नम्बर वडामा, त्यहाँ मात्रै 28 जना सङ्क्रमित देखिएका छन्। भुल्केकै 10 जना स्थानीयवासी हुन् भने 2 जना सप्तरी, 4 जना मोरङ र 12 जना भारतीय हुन्। त्यो क्षेत्रमा पर्याप्त स्वास्थ्य सामग्री नभएर परीक्षण गर्न नपाएको पनि गुनासो बारम्बार आएको छ। WHO को टोली पनि त्यहाँ पुगेको छ, सरकारकै टोली पनि त्यहाँ पुगेको छ, प्रदेश सरकारका सामाजिक विकास मन्त्री पनि त्यहाँ पुग्नु भएको छ। अझै पनि त्यो जिल्लालाई सिल गरिएको अवस्था तथापि छैन। मानिसहरू डराएका छन्, आक्रान्त छन्। यसको व्यवस्थापनका लागि त्रियुगा नगरपालिकाले के गरिरहेको छ, सरसहयोग कस्तो छ, जनतालाई बचाउनका लागि नगरपालिकाले के गर्छ आदि इत्यादि विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पृष्ठभूमि मैले निकै बताएँ, आजको दिनको त्रियुगा त्यसमा पनि भुल्केको अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो जहाँ धेरैजना सङ्क्रमित देखिए पछाडि के के काम भए, आजको दिनको अप्ठ्यारो सप्ठ्यारो सजिलो गाह्रो के छ, त्यहाँबाट सुरु गरौँ त मेयर साहब।
यहाँ सुन्नुहोस्, पहिली कुरो के गर्यौँ भन्दाखेरि आज विश्वव्यापी रूपमा कोरोना भाइरस को महामारी फैलिएको छ।
हजुर
त्यसमा पनि नेपाल अछुतो छैन।
हजुर
त्यसमा पनि इपिसेन्टरको रहेको त्रियुगा नगरपालिका सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि हामी अहिले जे स्ट्राटेजी अप्नाइरहेका छौँ, कुनै बेला के हुन्छ भन्दाखेरि नि, त्योमा क्लियर गरिएन भने, तथ्यलाई समात्न सकेन भने बेल खाना पनि सकिन्छ।
हजुर हजुर हजुर
अहिले उदयपुरको त्रियुगा नगरपालिकामा सबैलाई के लागेको थियो भन्दाखेरि भारतीय 12 जना नागरिकबाट कोरोना भाइरस सारिएको हो।
हजुर हजुर हजुर
तर हाम्रै कारणले गर्दाखेरि, हाम्रै मेहनतले गर्दाखेरि जुन तथ्यलाई हामीले 11 गतेदेखि लकडाउनमा भारतीय नागरिक आयो, त्यसलाई सिल गऱ्यौँ, त्यसको ऱ्यापिड टेस्ट गऱ्यौँ, त्यसलाई हामीले PCR test गर्दाखेरि पोजिटिभ देखियो र त्यो अनुसारको अनुसन्धान थाल्दै गर्दाको अवस्थामा हामीले के लाग्यो भन्दाखेरि यिनीहरूलाई सारेको छ।
हजुर
तर जब सिवाई र मोथाईमा पहिले सिवाईबाट आयो, सिवाईमा 60 जनालाई PCR test गर्दाखेरि उनीहरूको के छ भने सबै नेगेटिभ आयो।
हजुर
त्यसपछि मोथाई आएर बास बस्यो, त्यसमा पनि के छ भने सबै नेगेटिभ आयो।
हजुर
पछि अनुसन्धान गर्दै जाँदाखेरि आज भारतबाट आएको विद्यार्थी त्यो ठाउँमा बसेपछि उसैले कोरोना भाइरस सारिएको रहेछ। त्यस कारणले गर्दाखेरि एक किसिमको कन्सेप्ट के गरेछ भने सबै भारतीयले सार्यो, सार्ने त फेरि हाम्रै मान्छे रहेछ। त्यस कारणले गर्दाखेरि आज रुट पत्ता लगाउँदैछौँ, रुट पत्ता लागिसकेको छ।
हजुर
त्यो भारतबाट आएको विद्यार्थीको 5वटा घरमा कोरोना भाइरस छ।
हजुर।
अब उस कता कता गयो, कुन कुन ठाउँ गयो भन्ने बारेमा हामीले के गर्यौँ भन्दाखेरि हामीले उठाएको रुट पहिचान गरेर आज वडा नम्बर 12 को मानिसहरू, वडा नम्बर त्यो मस्जिदमा आउने वडा नम्बर 5 का मानिसहरू, मस्जिदमा आउने वडा नम्बर 10 का मानिसहरू र मस्जिदका मानिसहरूले मोतीगढामा गएर किनमेल गरेको मान्छेलाई टेस्ट गर्ने काम गर्यौँ, आजै गर्यौँ। र भोलिका त्यो टेस्टले कस्तो रिजल्ट आउँछ, त्यसपछि त्यो रिजल्ट आइसकेपछि हामी कुन रुटमा कसरी जाने भनेर त्यो प्लानिङका साथ अगाडि बढिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अब हामी जुन ठाउँलाई 28 जना देखिरहेको छौँ त्यो भनेको वडा नम्बर 3 भुल्केकै हो।
अहिले हजुर
अरू ठाउँमा सबै दिएका छैनौँ, सिल गरेका छौँ, सेवा सुविधा उनीहरूलाई बस्ने कुराहरूलाई सबै व्यवस्थित गरेका छौँ। त्यस कारणले गर्दाखेरि नगरवासीलाई यति आश्वासन गरेको छौँ कि कोरोना भाइरसलाई एकजना मान्छे पनि मर्न दिँदैनौँ। त्रियुगा नगरपालिका सचेत छ, उनीहरूलाई जस्तो सुकै रात बिरात जे कुरा गराउनु परे पनि एम्बुलेन्स निःशुल्क सेवा प्रदान गरेका छौँ। स्ट्यान्ड बाई राखेका छौँ 4वटा एम्बुलेन्स, जतिखेर पनि जस्तो सुकै बिरामी पऱ्यो भने चाहे विराटनगर होस्, चाहे धरान होस्, चाहे काठमाडौँ होस्, त्यसलाई पुर्याउने व्यवस्थाको लागि त्रियुगा नगरपालिका गम्भीर छ, सचेत छ, त्यो तयारीका साथ बसिरहेको छ। त्यसैले गर्दाखेरि कुनै पनि नागरिकलाई यहाँ मर्न दिँदैन, कुनै पनि नागरिकलाई यहाँ भोको राख्न दिँदैन, कुनै पनि नागरिकलाई स्वास्थ्य उपचार बिना पनि के छ भन्दाखेरि स्वास्थ्य सेवा उपचारको पनि सुविधाबाट वञ्चित गरिँदैन।
मेयर साहब, अब केन्द्रबाट, केन्द्र सरकारबाट, प्रदेश सरकारबाट नगरपालिकालाई यो चाहिँ सहयोग भए अझ सहज हुन्थ्यो भन्ने त्यस्तो तपाईँको कुनै अपेक्षा छ कि छैन?
त्यो त हामीले कोरोनाको विशेष क्षेत्र घोषणा गरिदिनुहोस्। यो नगरपालिका वडा नम्बर 3 को भुल्केलाई एउटा विशेष क्षेत्र घोषणा गरेर स्पेसल टिम पठाइदिनुहोस्, त्यहाँ अस्थायी क्याम्प राखिदिनुहोस्। त्यो कुरा त मैले माग गरेको छु, योभन्दा अगाडि प्रेस विज्ञप्ति पनि जारी गरेको छु। सङ्घीय सरकार, प्रदेश सरकार, अहिले सङ्घीय प्रदेश सरकारबाट पनि मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, आर्थिक मामला मन्त्रालयज्यूका मन्त्रीज्यूहरू पनि आइसक्नु भएको छ। तर पनि समस्या भनेको के हो भन्दाखेरि अहिले विश्वमा चाइनाले मात्रै विश्व सप्लाई गरिरहेको छ सामानहरू। हामी 81 नम्बरमा पर्दो रहेछ। हामीले बोलेर मात्रै हुँदैन, पुरा पनि गर्नु पर्यो। नेपाल सरकारले त्यो औषधि उपकरणहरू, भिटिएम भन्ने औषधिहरू, त्यसलाई जाँच्ने केमिकलहरू पनि पर्याप्त छैन, त्यसले गर्दाखेरि पनि पुगेको छैन। तर हामीलाई अझै चाहिन्छ विशेष क्याम्प राख्न मैले प्रदेश सरकार, सङ्घीय सरकारलाई अनुरोध गरेको छु, यसलाई स्वास्थ्य सङ्कट अहिले घोषणा गरिदिनुहोस्। कम्तीमा त्रियुगा नगरपालिका 60% भन्दा बढी कोरोना भाइरसको सङ्क्रमण देखिएकोले गर्दाखेरि यहाँ इपी सेन्टरको रूपमा देखिएको कारणले गर्दाखेरि त्रियुगा नगरपालिकालाई स्वास्थ्य सङ्कटकाल, स्वास्थ्यको विशेष क्षेत्र घोषणा गरेर काम अगाडि बढ्छु भनेर मैले सङ्घ र प्रदेशलाई मागै गरेको छु, अनुरोध गरेको छु।
अब मेयर साहब, अन्तिममा मसँग समय पनि लगभग सकिएकाले तपाईँलाई मैले तयारी गरेका धेरै प्रश्न पनि सोध्न सकिनँ। तपाईँले भन्नै पर्ने कुनै विषय छन् अन्तिममा एकदम छोटोमा?
हेर्नुहोस्, अहिलेकोमा कोरोना भाइरस भनेको कस्तो हो भन्दाखेरि हामी नेपालीहरू
होइन, त्यता नजाउँ मेयर साहब, तपाईँले केन्द्र या प्रदेश सरकार।
होइन, मैले कति मात्रै भन्छु भन्दाखेरि नेपाली यो हेलो,
हजुर हजुर,
हामी यो युद्ध भनेको, यो कोरोना विरुद्धको युद्ध भनेको बाहिर देखाएर होइन, हात्ती देखाएर होइन, घरमै बसेर युद्ध जित्नुपर्ने हो। त्यसैले सम्पूर्ण नगरवासीलाई, सम्पूर्ण नेपाली जनतालाई नेपाल सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारले तयारी गरेको आधारमा घरमै बसिदिनुहोस्। यो युद्धमा नेपालबाट हामी धपाउँछौँ र हामी कोरोना युद्धमा जित्छौँ भनेर आत्मविश्वासको साथ घरमै बसिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु।
हवस् मेयर साहब, तपाईँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उदयपुर त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी र उहाँसँगको कुराकानी अनुसार भुल्केमा अर्को एउटा रहस्य यति बेला उद्घाटित भएको छ। कोरोना भाइरसको सङ्क्रमण कोबाट सर्यो भन्ने व्यक्ति लगभग लगभग पहिचान भएको उहाँले जानकारी दिनुभएको छ र त्यसैका आधारमा थप परीक्षणहरू सुरु भएका छन्। त्यसबाट सकारात्मक समाचार आए त डराउनु पर्ने अवस्था छैन। यदि कोरोना भाइरसको पोजिटिभहरू अन्यत्र पनि सरेको देखियो भने कतै यो समुदायबाट समुदायमै पुगेको हो कि भन्ने खतरा पनि बढेको, कता कता चिन्ताहरू बढ्न सक्ने देखिएको अवस्था छ। र यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फेरि हामी कोरोना भाइरस सम्बन्धीका अपडेटहरू लिएर उपस्थित हुने नै छौँ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।